ओहो साधुराम दाई नमस्कार।
नमस्कार रे अझ तँलाई डाका मेरो फ्यान भनी भनी त्यत्रो बियर होसलले तँलाई त मैले हानिदिन्छु अझ।
होइन मेरो कुरा त सुन्नुहोस् दाई।
तेरो के कुरा सुन्ने? यत्रो साधुरामको कति बेइज्जत भयो, आफ्नै बुढी बोलाएर होटलमा ल्याउनु पर्यो, अझ सिक्री मागिरहेको थियो त्यसले। थाहा छ? अझ कति बेइज्जत भयो यो साधुरामको। तँलाई डाका अझ साथी भेट्न जान्छु भनेर साथीलाई लिएर आउँछु भनेको थियो।
ए तेरिका दाई, साथीलाई लिनै गएको त हो नि, साथीले त्यहाँ बच्चालाई बाइकले हानिदिएर चाहिँ हस्पिटल लिएर जानु पर्यो, म आउनै पाइनँ नि, मलाई कम आपत पर्यो। त्यत्तिकै बुझ्दै नबुझिकन मान्छे कुट्ने तपाईँ,
ए हो र?
अनि कलाकार मान्छे भएर यसो बुझ्नुपर्छ नि त दाइ यार।
तेरिका त्यो बेला कम बेइज्जत भएको थियो मेरो भाइ, आफ्नै बुढी बोलाएर पैसा तिर्नु पर्यो, अझ सिक्री मागिरहेको थिएँ, 3000 तिरेँ नि।
कति तिर्नुभयो? कति तिर्नुभयो? 3000 लाउनुहोस्, म त्यही तिर्नलाई तपाईँको ठाउँमा आएको।
अत्तेरिका पैसा परेन भाइ, होइन पर्दैन पर्दैन, अत्तेरिका पर्दैन भने भाइ, राख भाइ राख।
होइन लिनुहोस् दाइ, लिनुहोस्। होइन होइन, ए तेरिका दाइ यार, हेर्नु दाइ, मैले खुवाउँछु भने तपाईँलाई होइन, मलाई त्यस्तो आपत परेर म गएको, तपाईँले नि बुझ्दै नबुझिकन पिट्नुभयो। ठिकै छ, म तपाईँको फ्यान हो, म त्यति सहन्छु।
अत्तेरिका भाइ नमात्यो क्या, बरु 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 पछि खाउँला फेरि।
होइन
ल राख राख।
होइन दाइ, होइन, म यो खुवाउँछु भनेको म यो खुवाउनै पर्छ होइन, मैले वचनको पक्का मान्छे म।
ओ है सरी है भाइ, म नबुझिकन त्यो कम टेन्सन भएको थियो। ल भन त, भएको थियो कि भएको थिएन?
भयो, त्यस्तो बेलामा परिहाल्छ नि दाइ, के गर्नु।
बुढी नै बोलाउनु पर्यो।
अनि ठिक छ ठिक छ, तपाईँको प्रेसर पनि भयो होला, त्यो बेलामा राम्रोसँग खानु नि पाइएन। जाम ऊ उता एउटा राम्रो कटेज छ, त्यहीँ गएर टन्न बियर खाएर रिल्याक्स गर्नुपर्छ आज दाजुभाइ।
भो नखाउँ, भो नखाउँ, फेरि टेन्सन भयो भने झ्याउ हुन्छ।
ए तेरिका दाइ यार, कहाँको टेन्सन हुने यार, त्यो बेलामा पो साथीले बच्चालाई हानिदिएर पो टेन्सन भयो त। अब त मेरो साथी कोही नै आउँदैन, टेन्सन नै हुँदैन नि, मस्तले खाने, मोबाइलै स्विच अफ गरेर बस्छु म अब।
हो साँच्ची हो नि,
अँ ए अहिलेबाट स्विच अफ गरिदिएँ ल।
फेरि टेन्सन भयो भने बुढीले फेरि मार्छ के मार्छ।
ए तेरिका, टेन्सन हुन्न दाइ, जाम।
तेरिका यो साधुरामको ब्याज चाहिँ नगर है।
कोको पैसा तिर्नु भयो?
होइन म तिर्छु,
म तिर्दिन्छु
जाने हो र, जाने हो र।
ल, जाम जाम न दाइ, म त तपाईँको बिग फ्यान हो नि।
तेरिका ल ल ल जाउँदा नरिसाउ भाइ,
फेरि साधुरामले भनेको नभन्नु नि फेरि।
यही भन्छ भनेर मजा लाग्छ के, मेरै डाइलग तिमीले भन्छौ। ल जाउँ त जाउँ।
ल ल जाम। दिदी, उहाँ साधुराम दाइले खाएको पैसा कति भयो?
270।
270। होइन के के खानु भएको थियो र?
खाइयो बस्दा बस्दा खाइयो त, अब के गर्नु।
ए लउनुहोस्, कटाउनुहोस्। हे तेरिका दाइ, त्यो दिन त धेरै नरमाइलो लाग्यो मलाई दाइ यार, आउँछु भनेको आउनै पाइएन होइन, दुर्घटना भएको त्यो फ्यामिलीवालाले कचकच कचकच गरेर आउनै दिएन नि।
मैले पनि नबुझेर भाइलाई नराम्रो तालले पिटेँ, मलाई पनि अलिक दुःख लागिरहेको छ।
हो त्यही भएर मान्छेले यसो पहिला बुझेर मात्रै चाहिँ आफ्नो काम कारबाही गर्नुपर्छ। हेर्नुहोस्, बुझ्दै नबुझिकन फेरि न्याउरी मारी पछुतो भन्ने हुन्छ नि, हो त्यस्तै हुन्छ।
सबैभन्दा गृहमन्त्रीको डर हुँदो रहेछ कि, गृहमन्त्रीको घरको गृहमन्त्री देखे कि डराउँदो रहेछ जो पनि, ऊ आएर पैसा तिरेपछि झन् त म त खुत्रुकै भएँ नि।
हो ल जाम दाइ, अब त्यसको चाहिँ क्षतिपूर्ति म दिलाउँछु।
ल
अहिले चाहिँ तपाईँलाई फुल इन्जोय गराएर पठाउँछु म।
ल ल ल भाइको कुरा चाहिँ मान्छु कि म,
खोलाको तिरमा एकदम चिल ठाउँ छ त्यहाँ।
हो र?
अनि त्यो सपना सिरियलमा मलाई राख्नु होला नि फेरि,
पक्का भयो कि तिमी, पक्का भयो ल सपना सिरियलमा।
बचाउनुहोस्
एकदम राम्रो छ त्यो ठाउँ होटेल।
अँ हो।
बचाउनुहोस्, ए गुहार गुहार, ए
अँ
ए पर्खिनु त पर्खिनु।
कोही छ? मलाई बचाओ, मलाई बचाओ, आओ आओ,
के भएछ?
ओ के भयो के भयो?
मलाई बचाओ।
ओइ।
निकाल पर्स, मोबाइल, पैसा सबै निकाल,
सब निकाल सब।
होइन के हो दाइ यो
छिटो निकाल,
होइन खोइ तेरिका भलो गर्न पनि नहुने रहेछ अहिलेको जमाना।
निकाल, निकाल, फटाफट मोबाइल निकाल,
छिटो फुर्का निकालेर दे. चस्मा लाउने,
झन् सहयोग गरेको झन्
चस्मा निकाल, चस्मा लाउँदो रहेछ।
सिक्री ब्याग पैसा के के छ जम्मै निकाल।
स्कुटीमा पेट्रोल छैन, 500 रुपियाँ त छोडिदिनुहोस्।
ल
ओ छिटो गर,
ल ल यो त पिटालो हो क्या।
ओ बाइक बाइक स्कुटी निकाल, छिटो
ए के अरे यस्तो
निकाल। आजी
पुलिस आउँछ।
बर्बाद भयो नि दाइ।
बर्बादै भयो नि।
अब स्कुटीमा तेल पनि छैन, कसरी जाने होला अब?
मेरो त 15-16 लाखको सिक्री नै गयो, घडी गयो,
जाउँ दाइ, अब के गर्ने अब?
मार्ने भयो आज बुढीले फेरि। कस्तो बेलामा आउँछ यो भाइ, अस्ति पनि यस्तो आज पनि यस्तो। अब लाग्नै पऱ्यो नि त। कसो ज्यान चाहिँ बच्यो क्या।
दाइ त्यो लुटेराहरूले त बिजोगै बनायो नि। अब मलाई घर जानलाई 500 रुपियाँको तेल हाल्नु पर्ने, अब तेल पनि सिद्धियो। अब तपाईँ कसरी जानुहुन्छ त घर? अब
होइन आज त दसैँ दशा लागेछ नि त, यता सब लुटिसक्यो, अब यहाँ कहाँ एक रुपियाँ छैन। ल ठिकै छ, म त्यहाँ भाउजूलाई फोन गर्छु।
तपाईँको र मेरो त घरै नमिल्दो रहेछ क्या, कहिले के हुन्छ कहिले के हुन्छ। अनि तपाईँको मोबाइल चाहिँ ल होइन,
ल छैन, ल छैन, यो बाला र यो चाहिँ ल होइन।
छिटो गर्नु त।
हेलो सुन त,
होइन के भयो?
आज त झन् बर्बादै भयो नि, बर्बादै भयो। सिक्री लयो, घडी लग्यो, सबै लयो।
सिक्री घडी लुट्यो रे?
अँ बरु यहाँ यो भक्तिन चोकमा ट्याक्कै आऊ त,
कहाँ हो तपाईँ? ल ल म आएँ। साधुराम कलाकार भन्छन्, काण्डै काण्ड। खेत जति सबै बेचेर भ्याइसके, अब कुन दिन यही एउटा घर पनि छ बेचेर भ्याउँछन्, हैरानै बनाइसके।
जहिले नि गाली मात्रै खुवाउँछ। म त घरबाट निक्ले नि काण्डै काण्ड हुन्छ, के गर्ने होला।
तपाईँलाई चाहिँ यसो ज्योतिष सोतिषलाई हेराउनु पर्यो क्या दाइ। ऊ अस्ति अब म राम्रो मान्छे हुँदा हुँदै पनि त्यस्तो अप्ठ्यारोमा पर्नु भएको छ, हेर्नु त।
हो त भाइ, मलाई त काण्ड लेखेकै छ के। भाइ त राम्रो मान्छे हो, मलाई थाहा छ। म भाइलाई त यति माया गर्छु कि, तर के गर्ने, म निक्ले कि एउटा दशा लाग्छ।
फेरि आज नि काण्डै मचाउनु भयो होइन?
होइन
तपाईँलाई मैले भने होइन, बिहे व्रतमन यताउति जाँदा लगाउनु भनेर सुन, जतिखेर पाए त्यतिखेर लाएर इज्जत रहन्छ, अनि दुनियाँको आँखा लाग्दैन त।
तेरिका लाग्यो त, अब त्यो बन्द देखेको बेला सबै दिन परिहाल्यो नि, नत्र नि यो ज्यान बच्यो त, ज्यान बचेपछि त फेरि कमाइन्छ नि।
पच्यो ज्यान। कहिले जाँड खाएको छ उहीँतिर, कहिले यता गएको यतैतिर, उता गएको उतैतिर, म दिक्क लागिसक्यो लाग्ने पनि। ल जाम बरु।
ल जाउँ।
दाइ पेट्रोलै छैन नि स्कुटीमा, फेरि जानु पर्यो नि म घर, 500 रुपियाँ मागिदिनु न भाउजूलाई।
ऊ को हो थाहा छ?
को
अस्ति हामी होटलमा खाएको थिएन, मेरो फ्यान भनेर। हो उही हो नि त।
यस्ता फटा यस्ताको सङ्गत त गरे के कहिले ऊ हुन्छ?
कहाँ फटाउने यो भाइ, त्यो बेला कम काण्ड मच्या रहेछ, मान्छेलाई हानेर स्कुटीले हस्पिटल पुऱ्याउनु भएको रहेछ, त्यही भएर ढिलो भएको रहेछ, पछि त आउनु भएको रहेछ, हामी गइसकेका रहेछौँ।
त्यही भएर त्यहाँ मैले त्यो
तपाईँलाई मैले त्यो पैसा नि दिइनँ त दाइ, 3000 रुपियाँ।
हो दिया हो, अहिले दियो त्यो 3000।
म त्यस्तो नराम्रो मान्छे होइन नि भाउजू,
फटासँग फटैले गर्छ नि यो।
परिबन्धले त्यस्तो बनाएँ क्या।
हो परिबन्धले पर्या हो। यो भाइ जति सोझो, आहा, उसको पनि त लुटेको छ नि, पर्स लुट्यो, मोबाइल लुट्यो, कस्तो यो स्कुटी चाहिँ लुटेन तिनीहरूले।
ल ल दिनु जाम,
मसँग भए भए त कहाँ हुन्थ्यो र कस्तो त्यो त।
जहिले तिरे जहिले तिरे जहिले तिरे। ल ल आउनु जाम।
ल भाउजू नमस्कार, तपाईँलाई
ल
ल
धेरै धेरै धन्यवाद, यस्तो आपद पर्दा मलाई सहयोग गर्नुभयो।
ल भोलि चाहिँ छ नि सपना सिरियल सुटिङ गर्न आउनु, पर्सि त 9 गते बेलुकी 7 बजे तिम्रो सिरियल आइहाल्छ सपना सिरियल। ल
घरै नमिल्ने हो कि फेरि दाइ?
तेरिका मिल्छ क्या, मिल्छ, न टेन्सन नलिउ क्या, मिल्छ।
ल दाइ ल ल ल
ल है, जसरी नै आउनु नि सुटिङमा। ल
ल हिँड्नु ल।
होइन है साला, आज यो नक्कली बन्दुकले पनि बब्बाल काम गर्यो नि त यार। ल
हो त नि, यो नक्कली बन्दुकले धक्कली काम गर्यो। होइन अहिलेसम्म दिपक दाई आएन।
ओ दिपक दाइ,
ए आउनुभयो।
चस केटा होइन, तिमीहरूले चाहिँ गुन्डा कसले बनायो? तिमीहरू त एक नम्बरको कलाकार रहेछ, कलाकारिता गर्नुपर्ने मान्छे।
गुन्डा भएछौ क्या तिमीहरू, अलिकति मिस्टेक भएछ। खोइ मेरो पर्स र
यही छ नि दाइ।
मोबाइल पर्स, सिक्री खोइ सिक्री।
छ राखेको छ यसले।
यो चस्मा त मैला आउनुपर्छ क्या हो।
खोइ मेरो चस्मा, मेरो चस्मा लगाएर हिरो होइन। कसरी पिटेको के त्यहाँ, मलाई त यस्तो दुखिरहेको थियो, यस्तो रिस उठिरहेको थियो मलाई।
ल कस्तो कुरा गरेको, रियाक्सन कस्तो देखाउनु पऱ्यो नि त।
हो नि।
ल जाउँ, 15 लाखको सिक्री बेचेर 5-5 लाख रुपियाँ खोल्टे हाल्नु पर्छ, जाउँ।
यस्तो बेला पनि ल।
हो हो, ल।
पूर्ण दर्शकलाई नमस्कार। पी आचार्य च्यानललाई माया गरेर सपना सिरियल हेरिदिनु होला। यही साउन 9 गते बेलुकी 7 बजे शुक्रबार आउँदैछ, हजुरहरूले अवश्य हेरिदिनु होला।